टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
फेरि पनि नयाँ भ्लगलाई तपाईहरुलाई स्वागत छ। र अहिले म चाहिँ गाउँघरमा दाउरा चिर्ने अनि खाना पकाउने जे जे मैले दिनमा गर्छु त्यो हजुरलाई देखाउँछु। र अहिले चाहिँ दाउरा चिर्दै र आजको भ्लग यहाँबाट सुरु गरेँ है हजुर। र आजको खाना चाहिँ यो तिते करेला अनि कुरिला, यो कुरिला, यो यतापट्टि कुरिला र आलु, यो गाउँघरको तरकारी सिमी, यसरी आजको खाना चाहिँ यो छ। यो चाहिँ कम तेल राखेर पकाएको, पाक्दैछ। आगोमा पकाएपछि मिठो नि मिठो हुन्छ हजुर। अनि यो आगोमा पकाएको। घरको दैलाबाट यो नारच्याङ झरना देखिन्छ। यो यतापट्टि यो चाहिँ आरु फल्दैछ मजाले। राति पानी आए तापनि बिहान कुहिरोले ढाकेको थियो र अहिले चाहिँ मौसम चाहिँ सफा छ। खानासाना पाक्यो। अब भात ठुलो भइसक्यो। यो आगोमा पकायो भने शरीर पनि स्वस्थ हुने। बजारतिर त्यो बिरुवा हालेको तरकारीले खत्तम। यो टुसा सुकुटी, कुखुराको सुकुटी, कुरिलो आलु, अब तरकारी चाहिँ ठिकै छ। अब ठिकठाकै। यो तितो करेला, तितो टुसा, निगलाको टुसा चाहिँ दबाईको लागि एकदम राम्रो, प्रेसर। गाउँघरमा यो मसला केही हालेको होइन हजुर, बेसार अलिकति प्याज, यसरी आगोमा पकाएर खायो भने कस्तो पनि रहने। यहाँ चाहिँ यो सिमी, यो कुरिलो, ए खस्यो कुरिलो, अनि तितेको टुसा यो र आलु। यो मसला ससला केही हालेको होइन, सिर्फ प्याज अलिकति हालेको, तेल पनि एकदम कम। गाउँघरमा बस्यो भने अर्गानिक खाना खाने अनि केही रोगबाट अलिक टाढा हुने। बजारतिर रोप्नु त रोप्छन् कुरिलो, केमा रोप्छन्, तर यो त जङ्गलमा भएको टेस्टै फरक। पुदिनाको छोप त बिर्सेछु। पुदिनाको छोप, यो टमाटर पुदिनाको।
गाउँघरमा भ्लगिङ गर्दा सबै जस्तो कन्टेन्ट चाहिँ एकै थरीको हमेसा पाउँदैन। जति हुनसक्छ मैले देखाउने कोसिस गरेको छु। जहाँबाट हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्नु हजुर, किनभने यो तपाईँले माया दिनुभयो भने मैले चाहिँ मेरो भर्खर सुरुवात हो, राम्रै छ, ठिकै छ। यो पछि गएर मैले पनि हेर्नु सक्नु पाउने भएकोले मेरो च्यानलमा रहिरहने लाइक सेयर सब्सक्राइब गर्नु होला हजुर है। र यो सुकुटी, यो करेला, टुसा एकदम तितो छ हजुर। यो टुसा तिते टुसा यो प्रेसरको लागि एकदम राम्रो हो। गाउँ घरमा केही नहाले पनि यति मिठो हुन्छ। बजारमा मसलै मसला, पुरानो घर, हामी भाइ बहिनी सबै यही घरमा हुर्कियो, सबै भाइहरू व्यवस्थित गइसक्यो। म पनि बजारतिर बस्छु, त्यो भएर यो घरलाई चाहिँ अलिकति माया लागेर लिपपोत गरेर बजारबाट आउँदा चाहिँ बस्ने आफ्नो हुर्किएको घरमा। प्रायःजसो घरहरू मान्छे यहीँ भए पनि एकदमै हाम्रो नार्चेङको दुईवटा गाउँ छ, एउटा लेक गाउँ, एउटा बेसी गाउँ। र पहिला मोसिरबाट बेसीमा आउने र मकै छोडेपछि फाउनतिर फेरि लेख गइन्थ्यो। पुरै यो हर्ने ओछ्याउने भाँडाकुँडा आमाहरूले कसरी सके हुँदैन, पिठो सिठो। स्कुल थिएन यो तल बेसी, अनि स्कुल पनि तल र माथि, जाडोको समयमा तल, गर्मीको समयमा माथि। अहिले मान्छेहरू बजारीकरण भयो अनि घरहरू भए तापनि व्यवस्थित घर बनाएर चाहिँ सर्ने गरेको छ। पुरानो पनि घरहरू पुरानो भयो, पहिले जिजुबाजे बनाएको घरहरू। र सबै माथि तल सर्ने, तल माथि जाने। गाईहरू पनि थुप्रै ठुलो फाँट छ नार्चेङको लेक गाउँमा, सोहरा भन्ने फाँट ठुलो फाँट छ। त्यसमा नाम्लोमा कालो भट्टा हाले जस्तै ए टनाटन गाई भैँसी थियो। अहिले चाहिँ छैन, अलिअलि अब एक दुई घर पालेको छन् र गाई त्यत्रो गाई भैँसी कता हो र, मलबाट कहाँ आउने, खेतीहरू नि छोड्दै छोड्दै गए। पढ्ने जति अब अहिले चाहिँ उद्योगमा पढ्नेमा खासै इन्ट्रेस्ट नहुने र खेतीबारी गर्ने पहिलाको मान्छेहरू र अहिले चाहिँ पढ्ने एजुकेसन युग आएर चाहिँ या त 12 पास गरेछन् या त बजारतिर जाने, अनि यहाँ चाहिँ कसले काम गर्ने, सबै विदेश, रोजगारी छैन नेपालमा, विदेशको विदेश। त्यो भएर गाउँमा पहिला सबभन्दा तलमाथि दुःख हुने गाउँमा नारच्याङ हो र अहिले चाहिँ उता पुरै सुन्तला लगाएको छन्, त्यतातिर सुन्तला लगाएको छन्। सुन्तलामा बढी फाइदा देखियो अहिले। र पहिला मकै बारी, कोदो बारी सबै चाहिँ मकै लगाएको छन्। हेर्नु ल, सबै सुन्तला लगाएको छन्। यहाँ पहिलातिर यहाँ हाम्रो पालामा यो प्याज लसुन भन्ने थाहा थिएन हजुर। यहाँ चाहिँ पछि आएर बल्ल पहिला भोटबाट सिदराहरू आउँथे, सिदराहरू भुजाहरू यो गाउँमा भोटेहरूले ल्याउँथे अनि हामीले चाहिँ अन्नसँग साट्थ्यौँ। पछि पछि आएर तरकारी भन्ने कुरा सिमीहरू हुन्थ्यो, यो बन्द सन्द यताउति र साग हुन्थ्यो, बन्द सन्द हुने थिएन फुलकोपीहरू। अहिले त यो बेसीमा लगायत चारैतर्फ अहिले चाहिँ तरकारी खेतीहरूबाट पनि आम्दानी गरेको छन्। र अहिले चाहिँ यो होल ग्लोबलले गर्दाखेरि अब मौसम पनि चेन्ज हुने र बाली नाली पनि अब खाएर खासै भने जस्तो नहुने, मल नहुने भएर मान्छेहरूले सुन्तला खेती गरेका छन्। अहिले सुन्तला थुप्रै यो एरियामा सुन्तला भनेपछि सबैले सानोदेखि ठुलो, कोही हुर्किएको कोही फल्दै छ हाम्रो गाउँमा। र बस्नुलाई चिसो, अहिले 13 डिग्री राति, मैले हेर्दाखेरि मोबाइलमै हजुर, मोबाइलमा 13 डिग्री चाहिँ भएको थियो आज राति। यहाँभन्दा लेक गाउँ झनै चिसो छ, त्यहाँ त शीतल छ अहिले। र गाउँघरमा त यो पुरन भयो, अहिले टुसा भयो, टुसा छैन, पुरन भयो, यो निग्रो भयो। पुरन कसैले कसैले खान्नन्, किनभने यो हयो पुरन हो हजुर, यो पुरन भन्छ तपाईँहरूतिर यो फापर जस्तो, तर यो कल्ला डिलमा नि यो धेर खाएपछि यसले खुट्टा हात झमझम गर्ने भएर प्रायःले खाँदैन, तर म त मिठै लाग्छ, हप्तामा एक दुईचोटि खाँदाखेरि चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ।